म्युनिसिपालिटी छ, पञ्चायत समिति छ हाम्रो, उहाँहरूलाई तपाईँहरूले इमिडिएट नोटिफिकेसन काटिदिनुहोस्। सबै गाउँ बस्तीको दोकानमा इङ्ग्लिसमा पनि लेखोस्, नेपालीमा पनि लेखोस्, बोर्ड हेर्नुहोस्। र जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा म्युनिसिपालिटीले ट्रेड लाइसेन्स दिँदैन। अब हेर्नुहोस्, मान्छेले यहाँ अब जातिको कुरा गर्छ, भाषाको कुरा गर्छ, अनि तपाईँहरूलाई याद छ आज सोसियल मिडियामा झन् यो विषयमा अलिक बेसी लेख्छ, तर प्र्याक्टिकली हेऱ्यो भने जसले लेख्छ उसले नै गरेको हुँदैन। हेर्नुहोस्, कसैलाई ह्युमिलेट गर्न लेखिरहेको हुन्छ, तपाईँहरूले अब थाहै छ 2017 भन्दा सबभन्दा बेसी ह्युमिलेट हुने व्यक्ति नै म यो, हेर्नुहोस् यो विषयमा। तर हामी प्र्याक्टिकल छुइनौँ जस्तो लाग्छ मलाई। अब जति पनि म साहित्यकारहरूको प्रोग्राम हेर्छु, जति पनि म कतिवटा किताब विमोचनको प्रोग्राम हेर्छु म, त्यहाँनिर बिचराहरूले साहित्यकारहरूले आफ्नो स्पिचेसहरू, आफ्नो वक्तव्यहरू सुन्ने मान्छे नै हुँदैन। यो कतिवटा संस्थाहरूले गर्दाखेरि मात्रै हाम्रो यो कतिवटा कुरो बाँचेर गएको छ। अनि उहाँहरूलाई बचाउनलाई यति गाह्रो छ, यति गाह्रो छ, र बचाउने समूहलाई मात्रै थाहा छ, बचाउने समूहलाई मात्रै थाहा छ। हेर्नुहोस्, र हामीले जुन आफ्नो जातिको, भाषीको, भाषाको, संस्कृतिको कुरा गर्छौँ, यसको जगेरा गर्नुपर्ने अवस्था आइपुग्यो भनेपछि हामी के अवस्थामा छौँ हेर्नुहोस्। हामी जुन जन्मिँदाखेरि फर्स्ट भाषै, हामी आमाको कोखबाट निक्लिएर बोल्ने भाषालाई हामीले संरक्षण गर्ने दिन आउँदैछ भनेपछि हामी कहाँसम्म पुगिसकेको छौँ हेर्नुहोस्। भनेपछि यो चिज साँच्ची नै संवेदनशील भइसकेको छ अनि यसलाई अझै राम्रोसँगले अगाडि लिएर जानुपर्छ। यसलाई सबभन्दा बचाउन सक्ने, यसलाई अझै अगाडि लान सक्ने भनेको चाहिँ मैले हेर्दाखेरि चाहिँ शिक्षक शिक्षिकै हो, प्राइमेरीदेखिको हाई स्कुलसम्मको। हेर्नुहोस्, यो सक्ने भनेको चाहिँ शिक्षक शिक्षिकै हो, प्राइमेरीदेखिको हाई स्कुलसम्म शिक्षक शिक्षिकाले यो अभियानमा उहाँहरू अगाडि लाग्यो भने यो बाँचेर जान्छ, नत्र भने बिस्तारै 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 डाइल्युसन मोडमा जान्छ। हेर्नुहोस्, किन यसपालि अलिकति गभर्मेन्ट पनि हो, सरकार पनि हो, जस्तै हामी अटोनोमी बडी छौँ अहिले यहाँनिर। सरकारले यो विषयमा यो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट भाषा दिवसलाई मात्रै होइन, वर्षैभरि राख्नुपर्छ प्रोग्राम। स्कुलमा नानीहरूको कविता कम्पिटिसन भयो, सिङ्गिङ कम्पिटिसन भयो नेपाली गीतको, नेपालीलाई प्रमोट गर्ने, नेपाली भाषालाई प्रमोट गर्ने प्रोग्रामहरू, इभेन्टहरू वर्षैभरि राख्नु, क्यालेन्डर इभेन्ट बनाउनुपर्छ यो डिपार्टमेन्ट। हेर्नुहोस्, यो क्यालेन्डर इभेन्ट बनायो भने शिक्षकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई त्यो विषयमा प्रमोट गर्छ नि। यो सबै चिजहरू हामीले सबै मिल्यो भने यो भाषा संरक्षण हुन्छ भनेर हामी संरक्षण गर्ने स्थितिमा छौँ। जो चाहिँ हामीले कोखबाट बोल्दै गरेको भाषा हामी संरक्षण गर्ने स्थितिमा छौँ हामी। र हुन्छ, नहुने कुरो केही छैन। हेर्नु, नहुने कुरो यो संसारमा केही पनि छैन। 2017 तपाईँहरूले हेर्नु भएको थियो, अनित थापालाई पहाड सबले गाली गरेको, 99% मान्छेले गाली गरेको मलाई तपाईँलाई याद छ, तपाईँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ अनि यहाँ भएकोले पनि कतिजनाले गाली गरेको हो। तर त्यही मान्छेले अनित थापालाई फेरि यहाँ राखेर बोल्ने बनायो नि त, भोट हालेर जितेर बनायो मलाई फेरि। हेर्नुहोस्, यही पहाडकै मान्छेले हो नि त। र हुँदो रहेछ च्यालेन्जेस लाइक सेप। हामीले त्यो दिन र आजको दिन सोच्नुहोस् न तपाईँहरूले। र हुँदा मतलब नहुने कुरो केही छैन, हुँदो रहेछ। तर हामीले अब लागिरहनुपर्छ निरन्तरता दिएर। हामीले ब्याक ट्र्याकमा जानु हुँदैन। कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, सबै आफ्नो आफ्नो उहाँहरूको दायित्व लिएर बसेको। तर आफ्नो जस्तै अब यो जुन नानीलाई निबन्धपट्टि लाग्यो, यो एउटा रेभोल्युसनै हो। हेर्नुहोस्, हामीले नानीहरूलाई हाल्नुपर्छ नि त। अब हामीले बुझेर हुँदैन यो चिज, बुझ्यौ न। हामीले त अब यही चिज ल्याउने फेरि हामी तपाईँहरू है, आफ्नो बिस्तारै बिस्तारै पपुलेसन घटाउने भनेको तपाईँ हामी नै हो। हेर्नुहोस्, त्यो निबन्ध आफ्नो सुविधाको लागि हो नि त। आफ्नो सुविधाको लागि हामीले पपुलेसन घटायौँ। अहिले समाजमा मान्छे छैन, प्राइमेरीमा स्कुल, प्राइमेरी स्कुल उड्नु आँट्यो भन्छ नि सबले, राम्रो नपढाएर होइन, नानीहरू नभएर हो, जन्म नभएर हो। तपाईँहरूको मतलब किन प्राइमेरी एडुकेसन सक्षम टिचरहरू छ नि त, शिक्षित टिचरहरू छ त्यहाँ पनि, तर नानीहरू छैन नि त। जन अघि त्यो टिममा जन इम्पोर्टेन्ट हो नि, जन छ भने धन आफै आउँछ हेर्नुहोस्, तर जनै त छैन भने अब कतिवटा यो हामीले बोल्ने भाषामा जन छैन भने अन्तरे हरायो, जन्तरे हरायो, लकन्तरे हरायो, हराउँदै गयो नि त, सबै हराउँछ अब त्यसको, किनभने त्यो युजै हुँदैन अब। र आफ्नो हामीले सुविधाको लागि त्यो नानीलाई पनि क्राइम गर्दैछ। एउटा छोरी हुन्छ, न त्यसले दाजु भन्छ, न भाइ भन्नु पाउँछ, न बहिनी भन्नु पाउँछ, के पनि भन्नु पाउँदैन हेर्नुहोस्। त्यहाँ पनि हामीले क्राइम गर्दैछौँ, उनीहरूको त्यो एउटा अपर्च्युनिटी हामीले खोसिँदैछौँ हेर्नुहोस्। तर मैले भने हाम्रो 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 जेनेरेसनले गरेको यो हेर्नुहोस्, हाम्रो बाबुआमाले होइन नि, हाम्रो जेनेरेसनले गरेको यो, हामीभन्दा पनि 5 वर्ष 10 वर्ष र हाम्रो जेनेरेसनले यो पपुलेसनको डिक्रिएटमा हाम्रो हात छ, हामी सबले एक्सेप्ट गर्नुपर्छ यो कुरालाई हेर्नुहोस्। तर अब हामीले चाहिँ कमसेकम एउटा जिम्मेवारी लिनुपर्छ, हामीले हाम्रो नानीहरूलाई सम्झाउन सक्नुपर्छ हेर्नुहोस्। हाम्रो नानीहरूलाई हामीले यो विषयमा काउन्सिलिङ गर्नु सक्नैपर्छ आफ्नो सुविस्ताको लागि। हामीले यस्तो काम गर्नु हुँदैन भनेर हामीले त्यो त्यति चाहिँ गर्नैपर्छ हेर्नुहोस्। नभए एउटा नानी हुन्छ, त्यो नानीले गाली कस्तो हुन्छ थाहा हुँदैन, त्यो गाली गर्ने शब्द पनि हराउँछ त्यहाँबाट गएर त्यो घरमा, किन सबै कुरो फुल प्याकेज हुनु पर्यो नि त, उसले गाली पनि खाएको हुनु पर्यो, उसले माया पनि पाएको हुनु पर्यो, सबै हुनु पर्यो नि त हेर्नुहोस्। र यो भाषा दिवसको उपलक्ष्यमा हामीले एउटा चिज चाहिँ हामीले बुझ्नुपर्छ, हामीले आफ्नो पपुलेसनलाई पनि धेरै ध्यान दिनुपर्छ हेर्नुहोस्। यो निबन्ध एकदमै सही ढङ्गको निबन्ध छ, जति सोसियल मिडियाको जति मिडिया भइहाल्यो, यो जति सक्यो नानीले पढेको निबन्ध चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै देखाइदिनुहोस्, किन नानीहरूले पढेको चाहिँ मान्छेले सुन्छ नि त हेर्नुहोस्, सुन्छ, केही न केही सुन्छ यो चिजहरू। अनि सुन्दाखेरि कमसेकम 10 जनाले बुझ्यो भने हाम्रो काम हुन्छ, 10 जनाले बुझ्यो भने हाम्रो काम हुन्छ हेर्नुहोस्। अनि यो सोसाइटी बाँचेर जान्छ, हामी बिस्तारै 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 हेर्नुहोस्, त्यसै त हामी माइनोरिटी हुन्छौँ भारत देशमा, र अझै माइनोरिटीमा हामी जाँदैछौँ। त्यही यो जहिले पनि फेरि मैले भने त यो वर्षैभरि लागिरहनु पर्ने इन्फर्मेसन कल्चर डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्छु अनुज सभासदज्यूलाई, तपाईँ यसमा डिपार्टमेन्टको प्रोग्राम वर्षैभरि लाग्नुहोस् हेर्नुहोस्, र वर्षैभरि लाग्यो भने प्रोग्राम भइरह्यो भने हाम्रो यो चिज आफै बाँच्दै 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 जुम हुँदै अगाडि जान्छ हेर्नुहोस्। नानीहरूलाई इन्ट्रेस्ट हुन्छ यो विषयमा। नभए त नयाँ साहित्यकारहरू देख्नै छोडिसक्यो हामीले, बिचरा बुढो मान्छेहरूले थामेको थामेको छ अहिलेसम्म। नभए नयाँ एजमा अब नयाँ साहित्यकारहरू निक्लिनुपर्छ नि त धेरै। अहिलेसम्म उहाँहरू बिचरा हिँड्नै नसक्नेलाई बोलाउनुपर्छ, बोल्नै नसक्नेलाई बोलाउनुपर्छ हेर्नुहोस्। अहिले भर्खर हाम्रो एउटा बाबाले तपाईँहरूले देख्नुहुन्छ, जो आज अवार्ड विनर हो, उहाँले गीत पनि गाउनुभयो। हाम्रो भन्दा टिपिकल हामी यो हो, बुझ्नुभयो त? हामी चाहिँ यही हो टिपिकल कास भन्यो भने चाहिँ। अनि सबैले मजा मानेर हेऱ्यो उहाँलाई, मैले मजा माने, सबले मजा मानेर भिडियो खिच्दैले पनि भिडियो खिच्यो, आज पुरा देख्छ उहाँलाई, मलाई याद छ। अनि सबले मन पराउँछ पनि, किन हामी त्यही हो नि त भित्र चाहिँ हामीले भित्रको पाएको उहाँमा चाहिँ हेर्नुहोस् हो, हामीले सबै कुरा हामीले उयो गर्दैछौँ, तर खास चाहिँ हामी त्यो। अनि हामीलाई उहाँलाई हेर्दा मजा लाग्यो नि सबले, अनि मजा माने पनि हामीले हेर्नुहोस्, हामी चाहिँ खास यही हो, अनि खास चाहिँ हामीलाई मनपर्छ खासमा, तर त्यो खास चाहिँ हराउनु आँट्यो नि त यहाँनिर, बुझ्नु भएन? त्यो खास चाहिँ हराउनु आँट्यो, त्यो खासलाई चाहिँ हामीले बचाउनु पर्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो हामीले सरकारबाट गर्ने काम पनि गर्दै गर्नुपर्छ। र म हाम्रो यो जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि रिक्वेस्ट गर्छु, इन्फर्मेसन कल्चर डिपार्टमेन्ट रिक्वेस्ट गर्छु, जति पनि यो म्युनिसिपालिटी सबैबाट पास गरोस्। अनि जिटिएको हाम्रो म्युनिसिपल एफेयर्स सामदेन डुक्पाले हेर्छ र सामदेन डुक्पाले प्लस सबै डिपार्टमेन्टलाई नोटिफिकेसन राखेर दिनुहोस् हेर्नुहोस्। अनि काहीँ न काहीँ हामीले कडा टाइट लाइन लिनैपर्छ। र पञ्चायत समितिहरूले पनि पिएनए डिपार्टमेन्ट नोटिफिकेसन पञ्चायत समितिको जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा उहाँहरूले ट्रेड लाइसेन्स पाउँदैन। हेर्नुहोस्, एकदम क्लियर नोटमा तपाईँहरूले बोर्डबाट पास गर्नुहोस्, किन काहीँ न काहीँ अलिकति स्ट्रिक्ट टाइप पनि हुनैपर्छ। कमसेकम हामी आफ्नो जग्गामा पस्दाखेरि त्यो यो बिस्तारै बिस्तारै हामीले गर्यो भने यो ट्रेन पनि हुन्छ अनि बाँच्छ पनि हाम्रो चिजहरू। अनि हो, सो नेपाली लेख्दा शुद्धै लेख्नुपर्छ, अनि त्यो टिम उहाँहरूले रेडी गर्छ। त्यो तपाईँहरू सही कुरा हो, किन हामीले यो शुद्ध नेपालीमा हामीले बिस्तारै बिस्तारै भुलिँदै जान्छ, किन हामीले लेख्दाखेरि बिचमा इङ्ग्लिस युज भइहाल्छ वर्डहरू।
त्यो करेक्ट कुरा हो, हामीले त्यसलाई फलो गर्नुपर्छ हामीले। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो जुन भाषा दिवस हामीले आज मनायौँ यो सधैँभरि यथावत रहोस् र भाषा दिवसले मात्रै हामी भाषाको कुरा नगरौँ, यो वर्षैभरि कुरा गऱ्यौँ भने यो एउटा हाम्रो जेनेरेसनले हेर्नुहोस्, यो जेनेरेसनले यो चिजलाई हामीले अगाडि लिएर गयौँ भने हामी संरक्षण गर्ने फेसमा छौँ। हामीले बोल्दै गरेको भाषा हेर्नुहोस् न, यो बिस्तारै बिस्तारै फेरि धरातल स्टेजमा पुग्छ र यसलाई ब्रिदिङ स्टेजमा छ, यसलाई राम्रोसँगले पम्प गऱ्यो भने राम्रो हुन्छ। हेर्नुहोस्, नहुने केही छैन। त्यसो मैले मेरो आफ्नो लाइफको एक्सपिरियन्स सेयर गरेको, नहुने केही पनि रहेन रहेछ। र प्रयास गरेर राख्नुपर्छ, कसैलाई नराम्रो भन्नु हुँदैन हामीले। हो, हामीलाई यो काम गर्दाखेरि कसैले के के भन्छ, हामीले आफ्नो सही बाटोमा चाहिँ हिँड्नुपर्छ, त्यतापट्टि ब्याकट्र्याक लिनु हुँदैन। हामीले आफ्नो लगनसँगले काम गरेको हुन्छ। र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना टक्राउँदछु। फेरि आउने दिनमा पनि यस्तो प्रोग्रामहरूसँग तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा दिँदै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।